धन्यवाद उद्घोषक मित्रलाई र धन्यवाद यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गर्ने प्रेस सङ्गठन दाङका सबै साथीहरूलाई, कार्यक्रममा उपस्थित हाम्रो पार्टी केन्द्रको स्थायी समितिका सहयोद्धा र यो प्रदेशका मुख्यमन्त्री कमरेड शङ्कर पोखरेल र अन्य सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यहाँ उपस्थित सबै अतिथि कमरेडहरू र पत्रकार साथीहरू। अब दाङ जिल्लामा आउँदा मलाई वास्तवमा एउटा अलि भिन्नै प्रकारको अनुभूति हुने गर्दछ। यो कुनै नेता विशेषको अनुभूति र मनोविज्ञानको कारणले मात्रै होइन, दाङ जिल्लाले नेपालको राजनैतिक परिवर्तनमा खेलेको भूमिका, दाङ जिल्लाको ऐतिहासिक पृष्ठभूमि र योसँग म र मैले नेतृत्व गरेको आन्दोलनको गहिरो सम्बन्धका कारणले पनि दाङमा आउँदा, तपाईहरूसँग भेटघाट गर्दा, यहाँको जनतासँग संवाद गर्दा मलाई एउटा विशिष्ट प्रकारको अनुभूति हुने नै गरेको छ। र हिजोका सबै दुःखका, खुसीका, तिता मिठा सबै अनुभवहरू र स्मरणहरू ताजा भएर आउँछन्। यस अर्थमा दाङ जिल्लाको ऐतिहासिक भूमिका विशिष्ट नै छ र मैले तपाईहरूसँग पटक पटक गरेका अन्तर्क्रियाहरू, छलफलहरू मार्फत मैले त्यो कुरा भन्दै नै आएको छु। अहिले पनि दाङ आउने भनेपछि कता कता मलाई त्यही पुरानो आन्दोलनका त्यति बेलाका र यो परिवर्तन प्रक्रियामा दाङले खेलेका भूमिकाहरू प्रष्ट चित्र चाहिँ आउँछ नै। यति मात्रै होइन, दाङ जिल्लाको आउने दिनमा नेपालको राजनीतिमा र नेपालको आर्थिक विकास र समृद्धिको यात्रामा, नेपालको समाजवाद निर्माणको यात्रामा पनि त्यसरी नै विशिष्ट भूमिका रहन्छ भन्ने मेरो विश्वास पनि छ। म सुरुमै के कुरा स्पष्ट गर्न चाहन्छु भने यो परिवर्तनको एउटा अग्रणी भूमिका निर्वाह गरेको जिल्ला र प्रदेश हुनुको नाताले, यो प्रदेशै पनि त्यो हुनुको नाताले आउने दिनमा यो प्रदेशको केन्द्र निर्माणमा पनि दाङ जिल्ला एउटा महत्त्वपूर्ण जिल्लाको रूपमा उभ्रेर आउँछ भन्ने मेरो विश्वास छ र मैले त्यसको निम्ति आफ्नो ठाउँबाट हिजो पनि पहल गर्दै आएको छु र आउने दिनमा पनि मेरो पहल त्यसमा रहन्छ। यो कुरा पनि म प्रष्ट गर्न चाहन्छु। अहिले हामी सामान्य राजनीतिक परिवर्तनको प्रक्रियामा होइन। नेपालको इतिहासमा 2007 सालदेखि राणाशाही विरोधी जहानीय शासनका विरुद्धको, निरङ्कुशताका विरुद्धको आन्दोलनको समयदेखि 7 सालको परिवर्तन या 36 सालको ऐतिहासिक जनआन्दोलन पछिको राजनीतिक परिस्थिति, 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको परिवर्तन र अनि 10 वर्षको जनयुद्ध र 19 दिनको ऐतिहासिक जनआन्दोलनको प्रतिफलबाट जुन परिवर्तन अहिले हामी संस्थागत गर्दैछौँ, त्यो परिवर्तन पहिलेका परिवर्तनभन्दा गुणात्मक रूपले भिन्न परिवर्तन हो भन्ने कुरा मलाई लाग्छ हामी सबैलाई अब ज्ञात भइ नै सकेको छ। यो परिवर्तन मात्रात्मक प्रकृतिको छैन, यो अलि गुणात्मक प्रकृतिको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, तीन तहको संरचनाहरू, राज्य संरचनाहरू र तिनै तहको निर्वाचनबाट सरकार गठन भएर काममा अगाडि बढेको यो स्थिति भनेको यो अलि युगान्तकारी महत्त्वकै परिवर्तनलाई यसले प्रतिनिधित्व गरिराखेको छ। सिस्टममा नै भएको परिवर्तन हुनुको नाताले यसको कार्यान्वयनका सन्दर्भमा केही जटिलता, केही चुनौती, केही अप्ठ्याराहरू महसुस हुनु पनि विश्वभरिका ठुल्ठुला क्रान्ति र क्रान्तिपछि बनेका संरचना र सरकारहरूको अगाडि जे जस्ता चुनौती आउँथे, नेपाल र नेपालीले तपाईँ हामी सबैले पनि धेर थोर त्यस्तै किसिमका समस्याहरू र सम्भावनाहरू, अवसरहरू र चुनौतीहरू एकैसाथ हामीले भोगि नै रहेका छौँ र हामी अगाडि बढी पनि राखेका छौँ। अब आज मैले तपाईँहरूसँग कुरा गर्दै गर्दा दाङ जिल्लाकै सन्दर्भमा भन्दा म यहाँ आउने क्रममा पनि मैले साथीहरूसँग, विभिन्न बुद्धिजीवीहरूसँग बुझ्ने कोसिस गरेको छु र यता तिनै तहको निर्वाचन भएर सरकार गठन भइसकेपछि विकास निर्माणले गति लिन थालेको छ र दाङमा अझ उल्लेख्य रूपमा राम्रा सङ्केतहरू र राम्रा आधारहरू तयार भएका छन् भन्ने मैले थाहा पाएको छु। चाहे त्यो पूर्वाधार निर्माणको सन्दर्भमा खास गरी बाटोघाटोहरूको विकास, थुप्रै नयाँ पुलहरू निर्माणको प्रक्रिया या शिक्षा क्षेत्रमा भएका प्रगतिहरू, थुप्रै चाहिँ कलेजहरू, प्रतिष्ठानहरूको विकास, स्वास्थ्यको क्षेत्रमा भएका चाहिँ थुप्रै प्रगतिहरू र अन्य सामाजिक जीवनका विभिन्न क्षेत्रमा प्रभाव पार्ने ढङ्गले विकास यात्रा सुरु भएको छ। र मलाई लाग्छ भोलि यो प्रदेशको राजधानीको अन्तिम टुङ्गो लगाइसकेपछि यो प्रक्रियाले अझ ठुलो छलाङ हान्छ र दाङ जिल्लाले खेल्ने भूमिका प्रदेश स्तरमा मात्रै होइन राष्ट्रिय स्तरमा पनि महत्त्वपूर्ण भएर आउँछ भन्ने मेरो विश्वास छ र हाम्रो तर्फबाट त्यो कोसिस भइ नै राखेको छ। मैले भन्ने अर्को कुरा त्यो छ र त्यसको निम्ति म प्रदेश सरकार, त्यसको नेतृत्व गर्ने शङ्करजी र पार्टीका पनि सबै नेता साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। यद्यपि हामीले गर्नुपर्ने अझ धेरै बाँकी छ, अलि रणनैतिक प्रकृतिका कामहरू गर्न अझै बाँकी छ। यहाँ नियमित रूपमा र अलि ठुलो स्केलमा जहाजहरू अवतरण गर्न सक्ने गरी एयरपोर्ट विस्तार वा सकिन्छ क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बनाउने आवश्यकता पनि यहाँ छ। त्यसै गरी ठुला परियोजनाहरू माडी डाइभर्सनको कुरा चलिराखेको छ, जसले दाङ भ्याली र दाङ जिल्लाकै विकासमा गुणात्मक चाहिँ भूमिका खेल्ने खालका त्यस्ता ठुला परियोजनाहरूका कुराहरू पनि छन्। त्यसै गरी औद्योगिक क्षेत्र स्थापना गर्ने र यहाँ विकास निर्माणलाई गति दिने, युवाहरूलाई रोजगार दिने एउटा ठुला परियोजनाहरूतिर पनि हामीले छिटै अगाडि बढ्नु छ, पहल गर्नु छ। गर्नुपर्ने कामहरू पक्कै पनि धेरै छन्, तर मर्निङ सोज the day भने जस्तै यो जिल्लामा जे सुरुवात भएका छन् त्यसले सङ्केत चाहिँ राम्रो गरेको छ। यो आत्मविश्वास चाहिँ तपाईँ हामीले राख्नु पनि पर्छ र त्यसैमा टेकेर हामी अगाडि बढ्नु पनि पर्दछ। मैले तपाईँहरूसँग भेट्दा, दाङमा आउँदा जुन न्यानोपनको मैले महसुस गर्ने गर्दछु, जहिले पनि आत्मीयताको महसुस गर्ने गर्दछु, त्यसमा मैले आफूमाथि पनि केही जिम्मेवारी छ यस प्रदेशका जनताप्रति, दाङ जिल्लाका जनताप्रति, यहाँका राजनीतिक साथीहरू, पत्रकार सबैप्रति पनि भन्ने जहिले पनि मैले महसुस गर्ने गरेको छु र अहिले पनि मलाई त्यही महसुस भइराखेको छ। अब यति भनिसकेपछि अब राष्ट्रिय राजनीतिको तपाईँहरूलाई मोटामोटी सबै थाहा छ। हेर्नुहोस्, अहिले त झन् यो इन्फर्मेसन टेक्नोलोजी, यो डिजिटलाइजेसनले गर्दा चाहिँ सबै कुरा सबैलाई थाहा हुने भयो। यो त राम्रो कुरा भयो, यो ठुलो कुरा भयो। विज्ञान प्रविधिमा भएको क्रान्तिले विश्वलाई नै नयाँ ठाउँमा पुर्याएकै छ। साथसाथै फेरि यसबाट कतिपय नकारात्मक कुराहरू चाहिँ आएको पनि तपाईँहरूले हामीले महसुस गरेकै छौँ। हाम्रो प्रधानमन्त्रीजीले बेला बेलामा भन्ने गर्नुहुन्छ, मलाई त्यो चाहिँ मैले पनि त्यो फिल गर्छु क्या, देख्नै नसक्ने, हेर्नै नसकिने, सुन्नै नसकिने कुरा पनि देख्नुपर्ने, हेर्नुपर्ने र सुन्नुपर्ने समस्या पनि छ। तर यसको मूल पक्ष भनेको विज्ञान प्रविधिले जे ल्याएको छ त्यो ठुलो र क्रान्तिकारी परिवर्तन ल्याएको छ। त्यसकारण सबै तपाईँहरूलाई थाहा छ। तैपनि अहिलेको चाहिँ मुख्य नयाँ भनेको कुरा के हो त भन्दा एउटा त अब उपचुनाव गर्ने भएर हाम्रो भोलि नै हो के अरे पहिलो मनोनयन 21 गते छ, त्यसपछि चाहिँ स्थानीय तहको अरू फेरि 27 गते मनोनयन छ, मङ्सिर 14 गते निर्वाचन छ। त्यसकारण अहिले सबै राजनीतिक दलहरू र सरकार पनि यही निर्वाचनतिर जहाँ जहाँ निर्वाचन हुने हो सङ्घको, प्रदेशको, स्थानीय तहको त्यसमा केन्द्रित भएको स्थिति छ। अब यो दाङ जिल्लामा पनि प्रदेश स्तरको चाहिँ निर्वाचन हुँदैछ। अहिले हाम्रो अगाडि बिमला ओली जो प्रदेश नम्बर 3 को खबाट उम्मेद्वार, अब सायद भोलि उहाँको मनोनयन हुन्छ। पार्टीको तर्फबाट बिमला ओलीजीको पक्षमा निर्णय भइ नै सकेको छ। यहाँ पनि र देशभरि पनि निर्वाचनको तयारी एउटा पक्ष हो अहिलेको राष्ट्रिय राजनीतिको। अब भर्खरै भएको अर्को पक्ष भनेको चाहिँ प्रदेश प्रमुखहरू सरकारले चाहिँ पहिलाकोलाई बदलेर नयाँ चाहिँ नियुक्ति गर्ने सिफारिस गर्यो र राष्ट्रपतिबाट स्वीकृत भएर हिजो मात्रै शपथ ग्रहण पनि भइ नै सक्यो। त्यसकारण नयाँ प्रदेश प्रमुखहरूको नियुक्ति पनि अहिलेको राष्ट्रिय राजनीतिको एउटा विषय बन्न गएको छ। यद्यपि यो स्वाभाविक प्रक्रिया भित्रै पर्छ, यो अलि पहिले नै हुनुपर्ने विषय थियो। नयाँ सरकार गठन भइसकेपछि नैतिक रूपले र राजनीतिक रूपले पनि हुनुपर्थ्यो, अलिकति ढिलो भयो। मैले त भन्ने गरेको छु, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी अलि उदार, अलि लचिलो र सकेसम्म सबैलाई मिलाएरै जाउँ भन्ने भावनाको कारणले नै 2 वर्ष ढिलो भएको हो र अहिले भएको छ र त्यो सहज ढङ्गले पुरा भएको छ। दोस्रो विषय त्यही हो। अब अन्य विषय अब तपाईँहरूको केही जिज्ञासा छन् भने राख्नुहोस्, म भन्छु।
जस्तै सरकारको।
धन्यवाद।